नमस्कार, कार्यक्रम एनआरएन भोइसको आजको श्रृङ्खलामा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म निता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसमा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित गतिविधिलाई समेट्ने गर्छौं। कार्यक्रमलाई प्रायोजन गरेको छ सोल्टी एजुकेसन कन्सल्ट्यान्सीले। यदि तपाईँ पनि जापान जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्ट्यान्सीमा। कार्यक्रम एनआरएन भोइसमा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध समाचारलाई यहाँहरू समक्ष राख्दै आएका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ एनआरएन न्युज एन्ड एक्टिभिटिजबाट। इजरायलमा कार्यरत नेपालीहरूले हेल्प नेपाल नेटवर्कले सञ्चालन गरिरहेको 10 करोड परोपकारी अक्षय कोषका लागि रु 50 लाख सहयोग रकम 14 तारिक शुक्रबार एक कार्यक्रमको बीच हस्तान्तरण गरेका छन्। नेपालीले नै नेपाललाई केही गर्नुपर्छ भन्ने सकारात्मक रूपमा अघि बढेको यस संस्थाले नेपालको 59 भन्दा बढी दुर्गम जिल्लाहरूमा स्वास्थ्य र शिक्षाका लागि थुप्रै कार्यहरू गर्दै आइरहेको छ। विशुद्ध परोपकारी समाज निर्माण हेतु परिवर्तन आफैबाट हुनुपर्छ भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्दै आइरहेको यस हेल्प नेपाल संस्थाले शिक्षा, स्वास्थ्य र प्राकृतिक प्रकोपमा परेकाहरूलाई सहयोग गर्दै आइरहेको छ। संसारमा छरिएर रहेका नेपालीहरूले हेल्प नेपालका लागि सहयोग रकम जुटाउँदै आएका छन्। 26 जनाको एक टिम बनी गत सेप्टेम्बरको पहिलो हप्ताबाट इजरायलमा पनि सहयोग जुटाउन थालिएको थियो। करिब 6.5 महिना चलिएको अभियानमा फेब्रुअरी 15 तारिकसम्म आइपुग्दा रु 50 लाख सनराइज बैंकमा जम्मा गरिएको छ। न्युयोर्कमा रहेका नेपालीहरूले शहीद लखन थापा मगरको 137औं स्मृति दिवस मनाएका छन्। न्युयोर्कमा रहेका नेपालीहरूको संस्थाहरू नेपाल आदिवासी जनजाति महासंघ अमेरिका, गैर आवासीय नेपाली अमेरिका, नेपाली जनसम्पर्क समिति अमेरिका, प्रवासी नेपाली मञ्च अमेरिका, नेपाल तराइन अमेरिका र संघीय समाज अमेरिकाले संयुक्त रूपमा कार्यक्रम आयोजना गरेका हुन्। संयुक्त राष्ट्रसंघका लागि नेपालका तर्फबाट स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईको प्रमुख आतिथ्यता र न्युयोर्ककै काउन्सिलर घनश्याम लम्सालको विशेष आतिथ्यतामा भएको कार्यक्रममा न्युयोर्कमा रहेका नेपालीहरूको बाक्लो सहभागिता रहेको थियो। शहीदहरूको सम्झनामा मौन धारण गरी सुरु गरिएको कार्यक्रममा प्रथम शहीद लखन थापा मगरको तस्बिरमा खादा ओढाएर श्रद्धा सुमन व्यक्त गरिएको थियो। नेपाल जनजाति महासंघ अमेरिकाका अध्यक्ष लुइसाङ वाइबा तामाङको अध्यक्षता र महासचिव मना राणा मगरको सञ्चालनमा सम्पन्न कार्यक्रममा समाजसेवी डाक्टर विष्णुमाया परियारले प्रथम शहीद लखन थापा मगरका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भट्टराईले शहीद थापाको चर्चा गर्दै शहीदहरूको सपना साकार पार्न सबैजना लागि पर्नुपर्ने बताउनुभयो। अमेरिकाको भर्जिनिया टेक्निकल युनिभर्सिटीमा दुखद हत्या गरिएकी नेपाली छोरी 21 वर्षीय समन्ता श्रेष्ठको शोक सभा गरिएको छ। गत साता ब्ल्याक्सबर्ग भर्जिनियामा आयातितहरूद्वारा हत्या गरिएकी अमेरिकी नेपाली विद्यार्थी वर्ष 21 की समन्ता श्रेष्ठको फेब्रुअरी 15 तारिक शनिबार सम्झना सभा गरिएको थियो। सम्झना कार्यक्रममा वासिङटन डीसी स्थित नेपाली दूतावास परिवार, मेट्रो क्षेत्रका स्थानीय नेपालीहरू, समानताका स्कुलका शिक्षक तथा विद्यार्थीहरू, अन्तर्राष्ट्रिय मुद्रा कोष कर्मचारी लगायत स्थानीय अमेरिकनहरूको ठूलो सहभागिता रहेको थियो। हत्यामा संलग्न रहेका 3 जनालाई स्थानीय प्रहरीले पक्राउ गरेको भए पनि समन्ताको हत्या किन र केका लागि गरिएको थियो भन्ने बारे अझै केही खुल्न सकेको छैन। कतार भ्रमणमा रहनुभएका पूर्व प्रधानमन्त्री तथा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कतारी अधिकारीहरू समक्ष त्यहाँ नेपाली कामदारले भोग्नु परेका समस्याका विषयमा समाधान गर्न आग्रह गर्नुभएको छ। त्यस्तै कतारका प्रधानमन्त्री शेख हमाद बनी जासिम थानिसले नेपाली श्रमिक इमान्दार र मेहनती भएको बताउँदै दक्ष कामदार उपलब्ध गराउन प्रचण्डसँग आग्रह गर्नुभएको थियो। अध्यक्ष दाहालसँगको भेटवार्तामा उहाँले नेपाली श्रमिकले गरेको मेहनत उच्च प्रशंसनीय छ भन्दै कतार र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा उठाउन आफू तयार रहेको विश्वास समेत दिलाउनु भएको थियो।
भ्रमणमा सहभागी अध्यक्ष दाहालका स्वकीय सचिव चुडामणि खड्काले दिनुभएको जानकारी अनुसार कतारी प्रधानमन्त्रीले नेपालको आर्थिक विकास र लगानीका लागि तथा नेपाली श्रमिकले भोग्नु परेको समस्या समाधान गर्न आफू तयार रहेको विश्वास दिलाउनु भएको थियो। यसैगरी अध्यक्ष दाहालले बिहिबार नै कतारका श्रम मन्त्री अब्दुल्ला सेलेह अल खुलिफसँगको भेटवार्तामा नेपाली श्रमिकको समस्या समाधान गरिदिन आग्रह गर्नुभएको थियो। सहकर्मीको हत्या गरेको अभियोगमा इराकको जेलमा विगत 5 वर्षदेखि सजाय भोगिरहेका 3 नेपालीलाई इराकका राष्ट्रपतिले विशेष क्षमादान दिएका छन्। इराकको सर्वोच्च अदालतको फैसलापछि पराकाट्ने 8 बजाङका प्रेमबहादुर सही, चैनपुर 2 धादिङका राजाराम खकुरेल र बुङताङ 2 नुवाकोटका जितबहादुर तामाङलाई कार्यवाहक राष्ट्रपति जलाल तालाबानीले मंगलबार क्षमादान दिएका हुन्। उनीहरूमाथि नेपाली सहकर्मीको हत्या अभियोग लागेको थियो। कार्यक्रम एनआरएन भोइसमा हामीले एनआरएन टक टाइम अन्तर्गत रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेका छौँ। आजको एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले थाइल्यान्डमा बसेर नेपालको पर्यटन प्रवर्धनका लागि काम गर्दै आउनुभएका र हाल युथ मुभमेन्ट फर मदरल्यान्डका परिकल्पनाकार समेत रहनुभएका थाइल्यान्डका एनआरएन पूर्व महासचिव सुनिल खड्कासँग त्यहाँ रहनुभएका नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउन प्रयास गरेका थियौँ। हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
मेरो चाहिँ सुनिल खड्का। म विदेश गएको 5 वर्ष पुगेर 6 वर्ष लाग्यो। एकजना साथीले ब्याङ्कक घुम्ने प्रपोज गरेपछि म ब्याङ्कक घुम्नको लागि 2 महिनालाई गएको थिएँ। त्यहाँ पुगिसकेपछि मलाई चाहिँ नि टुरिज्म सेक्टरमा नेपाललाई पनि केही योगदान दिन सक्ने खालको सम्भावना मैले देखेँ। त्यहाँ चाहिँ नि लङ टर्म टुरिस्टहरू विदेश टाढा न एकदम युरोपतिरबाट आउने भएकोले गर्दा त्यसलाई हामीले केही हदसम्म चाहिँ नेपालमा लान सकिन्छ भन्ने हिसाबले मैले आफैले मलाई त्यस्तो लाग्यो। अनि मैले ट्राभल एजेन्सी, सानो ट्राभल एजेन्सी खोलेर त्यहाँबाट चाहिँ नि नेपाल प्रमोट गर्ने कामबाट मैले व्यवसाय सुरु गरेको। अहिले सामाजिक क्षेत्रमा चाहिँ गैर आवासीय नेपाली सङ्घ थाइल्यान्डको भूतपूर्व महासचिव। अहिले हामी एउटा ग्लोबली एउटा अर्गनाइजेसन छ, युथ मुभमेन्ट फर मदरल्यान्ड, YMM, यसको चाहिँ कन्सेप्ट नै मैले बनाएको, यसको केन्द्रीय अध्यक्ष। त्यसपछि व्यावसायिक हिसाबले अहिले मेरो मेन व्यवसाय चाहिँ टुरिज्म नै हो। त्यस पछाडि सेकेन्डली म नेपाल एयरलाइनको कार्गो एजेन्ट ब्याङ्ककबाट र एक्सपोर्ट इम्पोर्ट पनि छ। साथै एउटा थाई ट्रेडिसनल रेस्टुरेन्ट पनि। अहिले म 3वटा व्यवसाय गरेर ब्याङ्ककमा बसिरहेको छु। त्यहाँ नेपालीहरू तीन किसिमका नेपालीहरू छन्। एउटा दोस्रो विश्वयुद्धपछि गएका नेपालीहरू जो थर्ड जेनेरेसन भइसकेका छ, उनीहरूले नेपाली भनेर आफूलाई भन्छन्, नेपाली नै बोल्छन्। नेपाली कल्चर नेपालमा भएका नेपालीभन्दा एकदम स्ट्रङ छ। They are very strong culture developer भन्छु मैले तिनीहरूलाई। अनि अर्को त्यही सेकेन्ड वर्ल्ड वारमा बर्माबाट माइग्रेट भएर गएकाहरू छन्। सङ्ख्यात्मक हिसाबले त्यो ठुलो सङ्ख्या छ। अनि नेपालबाट गएका अहिले पछि गएका नेपालीहरूको सङ्ख्या चाहिँ न्यून छ, तर अधिकांश हाई पोस्टमा या व्यापारिक हिसाबमा छन् प्राय गरेर। किनभने थाइल्यान्डमा नेपालीलाई तल्लो स्तरको काम गर्ने त्यो अलाउड पनि नभएर होला। हामीसँग 360 जना चाहिँ नि व्यापारी हिसाबले हाम्रो उसमा चाहिँ 360 जना व्यापारी छन्, प्रतिष्ठित किसिमकै व्यापारी छन्। 16 जना मल्टिनेसनल कम्पनीका सिइओहरू छन्। त्यसपछि अराउन्ड 1000 जति होला, अहिले अराउन्ड 1000-1500 हिसाबले स्टुडेन्टहरू छन्। विभिन्न कलेजमा मास्टर्स गरिरहेका स्टुडेन्टहरू अलिक बढी छन्। अनि सङ्ख्यात्मक हिसाबले 1 लाख नेपाली भाषीहरूको सङ्ख्या चाहिँ 1 लाखको हाराहारीमा छ। त्यो हिसाबले हामी तीन किसिमका नेपाली भएकोले गर्दा अलिकति परिस्थिति बुझ्न बुझाउन चाहिँ अलिकति कठिन कठिन छ थाइल्यान्डको अवस्था।
देशमा रोजगार तथा अवसरको कमी महसुस गरी वर्षेनी लाखौं नेपालीहरूले विदेश यात्रा तय गर्दै आइरहेका छन्। यसै क्रममा कतिका सपना साकार भएका छन् भने कतिका सपना बीचमा नै चकनाचुर भएका छन्। पछिल्ला दिनमा दलालहरूको समूहले सोझा साझा नेपालीलाई थाइल्यान्ड ट्रान्जिट पोइन्ट पारी विभिन्न देशमा पुर्याउने बहानामा ठगी गरिरहेको समाचार बाहिर आएका छन्। यसै सिलसिलामा हामीले थाइल्यान्डका एनआरएन पूर्व महासचिव समेत रहनुभएका सुनिल खड्कासँग जिज्ञासा राखेका थियौँ।
थाइल्यान्डमा म गइसके पश्चात पनि म जस्तै मान्छे, इभन म पनि कहीँ न कहीँबाट म शुद्ध चाहिँ त्यसको शिकार भएको अवस्था पनि छन्। विभिन्न उसबाट चाहिँ नाम जोडिदिन्छन्, कहीँ कहीँबाट चाहिँ नि ऊ बनाइदिन्छन्, मेरो रिलेसनको मान्छे हो भनिदिन्छन्, के के भनिदिन्छन्। त्यस कारणले थाइल्यान्डको डेस्टिनेसन अहिले मैले पटक पटक भन्ने गरेको छु। अहिले पनि यो आज कार्यक्रम रेकर्ड हुँदै गरेको दिनमा पनि एकजना भाइ हामीले आफैले पैसा खर्च गरेर अहिले आजको फ्लाइटबाट काठमाडौँ आउँदैछ। 2 वर्षदेखि चाहिँ लगेर बेपत्ता बनाएर रहेछ। पासपोर्ट चाहिँ छ, तर ओभरस्टे भएपछि हामीले ओभरस्टेको त्यहाँ थाई सरकारलाई तिर्ने पैसा तिराएर उसको परिवारले चाहिँ टिकट काटेर हामीले नेपाल पठाउँदैछौँ। त्यस्तो किसिमको एकदमै ठुलो बिगबिगी चाहिँ थाइल्यान्ड हो। यसलाई एउटा मिडिया र त्यहाँको लोकल अर्गनाइजेसनले जति काम गर्न खोजिरहेको छ त्यो एकदम गर्न सकिरहेको अवस्था पनि छैन। यद्यपि त्यहाँको नियोग अथवा चाहिँ लिडिङ अर्गनाइजेसनहरूले को तालमेलै नमिलेको हो कि जस्तो पनि लाग्छ। एकदमै ठुलो समस्या छ। र पहिलो कुरा त यहाँबाट जाने साथीहरूले, थाइल्यान्ड जाने साथीहरूले, यदि कुनै थर्ड डेस्टिनेसनमा जाने साथीहरूलाई चाहिँ म रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूको भिसा त्यहाँबाट लाग्नेवाला छैन, लाग्दै लाग्दैन। जबसम्म तपाईँको वर्क पर्मिट भन्ने या कम्पनी होल्डर अथवा तपाईँ काम गर्नुहुन्न कुनै कम्पनीमा भने तपाईँको भिसा लाग्दैन। टुरिस्ट भिसामा गएको उसमा हामीलाई त कुनै इन्टरनेसनल नियमै हो त्यो लाग्दैन भनिसकेपछि पनि जबरजस्ती जान्छन्। अनि सुरुमा हामीले भेट्दाखेरि घुम्न आएको भन्छन्, हामीलाई झुट बोल्छन्। पछि चाहिँ एजेन्टले पैसा खाएर गइसकेपछि अनि बल्ल फेरि त्यही मान्छेहरू हामीसँग चाहिँ ल सहयोग गरिदिनु पऱ्यो, हाम्रो त पासपोर्ट पनि छैन यस्तो भनेर आउने गरेको छन्। यसमा चाहिँ हार्दिकतापूर्वक यो मिडियाले पनि अलिकति रोल खेलिदियोस् भन्ने मेरो आग्रह पनि छ। र यो ट्रान्जिट उसबाट मुक्त गर्नको लागि चाहिँ एउटा अवेरनेस चाहिँ जरुरी छ र हामी त्यो अवेरनेसका केही फेजहरूमा चाहिँ छौँ। त्यहाँको कन्डिसन के छ भने हामी वास्तवमा म पर्सनली के चाहन्छु भने यो समस्या आएपछि उनीहरूलाई चाहिँ सहयोग गरेर नेपाल फर्काउने, सहयोग गरेर नेपाल फर्काउनेले मात्रै समाधान हुँदैन। यो समाधान हुनको लागि चाहिँ नि दीर्घकालीन स्ट्र्याटेजी बनाउनु पर्छ। त्यो स्ट्र्याटेजी अहिलेसम्म तालमेलको हिसाबले त्यहाँको एक दुईवटा दुई तिनवटा अर्गनाइजेसनहरू छन्, त्यो अर्गनाइजेसनको तालमेलकै हिसाबले त्यसको लङ टर्म स्ट्र्याटेजी बनाउन सकिरहेको छैन। मैले एक दुईचोटि कोसिस पनि गरेको हो, तर यदि त्यहाँ चाहिँ अब ठुलो एक किसिमको माफियाकरण भनौँ न, कुनै अब त्यसरी गर्न खोज्यो र इनिसिएसन लिन खोज्यो भने उसैलाई त्यो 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 सूत्रधार हो भन्ने किसिमबाट प्रस्तुत गराइदिएर पैसा खुवाएर यसरी यसरी चलेर चाहिँ एकदमै साह्रो डिफिकल्ट छ त्यो केसमा। अब अर्को हामीले कैयौँ त्यहाँका पीडित भएका मान्छेहरूलाई हामीले उद्धार त गर्ने क्रम जारी छ। जस्तो मैले अघि नै भनिहालेँ, एकजना विशाल राई भन्ने भाइ 2011मा गएको मान्छेलाई अहिले आएर हामीले उद्धार गर्नुपर्ने अवस्था छ। कहाँ हो कहाँ हो, कता कताबाट चाहिँ हामीलाई खोज्दै खोज्दै आइरहेको अवस्था छ। त्यस कारणले लङ टर्म स्ट्र्याटेजी चाहिँ बन्नै सकेको छैन, दुर्भाग्यको कुरा हो। तर हामीले जहाँ जहाँ भेट्छौँ यसमा अर्गनाइजेसन भन्दा पनि जसले भेटिन्छ उसलाई चाहिँ ल यति सहयोग गर्नु पऱ्यो, यसरी गर्नु पऱ्यो, दुई चारजना दुईजना मिलेर उद्धार गर्ने क्रम मात्रै छ। यो हुनु जरुरी चाहिँ छ, अर्गनाइजेसनले सोच्नु जरुरी छ।
विगत लामो समयदेखि गैर आवासीय नेपाली संघमा सक्रिय रूपमा लागि पर्नुभएका एनआरएन थाइल्यान्डका पूर्व महासचिव सुनिल खड्का एनआरएन थाइल्यान्डका गतिविधि र त्यहाँ रहनुभएका प्रवासी नेपालीहरूको समस्याका विषयमा यस्तो बताउनुहुन्छ।
अहिले एनआरएन थाइल्यान्डले सदस्यता सङ्ख्याहरूलाई अलिकति डेभलप गर्ने कोसिस गरिरहेको छ। किनभने एनआरएनमा थाइल्यान्ड, बर्मा र फिजी अनि मलेसियाका केही नेपालबाट गएका भन्दा बाहेकको 3 जेनेरेसन त्यहाँ भएकोले गर्दाखेरि एनआरएनको ठुलो समस्या छ। एनआरएनको जुन लजिकमाथि नै समस्या छ। त्यस कारणले थाइल्यान्डको एनआरएन धेरै ग्रो हुन सकिरहेको छैन। किनभने थर्ड जेनेरेसन नेपालीहरूको बाहुल्यता बढी छ, तर एनआरएनको आइडी कार्डको सिस्टममा के, आइडी कार्ड दिने जुन सिस्टम छ, नेपाल सरकारले दिने आइडी कार्डमा के छ भने तपाईँले बाउ बाजे अथवा कोही नेपालमा भएको प्रमाण पेश गर्नुपर्ने हुन्छ। त्यो मान्छेहरूको तपाईँको दोस्रो विश्वयुद्धकालमा नेपालमा नागरिकतै बनाएको थिएन। उनीहरू हामीले यो ठाउँमा मेरो बाउहरू जन्मेका हुन् भन्न सक्छन्। उनीहरू अहिले पनि स्वस्थानीको व्रत लिइरहेछन्, उनीहरू चुरापोते लाउँछन्, दौरा सुरुवाल लाउन मन पराउँछन्, टोपी लाउँछन्, उनीहरूको मोबाइलमा नेपाली गीत बज्छ। तर चाहिँ उनीहरूले म नेपाली हुँ भनेर एनआरएनको जुन एउटा छ नेपाली गर्ने प्रुफ गर्ने जुन सिस्टम छ, त्यो सिस्टमसँग उनीहरूको कुनै पनि प्रमाण जुट्न सक्दैन, किनभने उनीहरूको टाइममा, त्यो टाइममा उनीहरूको जुन परिवारहरू निस्क्यो त्यो टाइममा नेपालमा नागरिकताको सिस्टम पनि थिएन। त्यस कारणले गर्दाखेरि हामीहरूलाई लक्षित गरिएन भन्ने किसिमको एक किसिमको कन्ट्रोभर्सी छ त्यहाँ। यो विषयमा पनि केही प्रयासहरू चाहिँ भइरहेका छन्। तर थाहा भएन, यो नेपाल सरकारको कुरा हो, एनआरएनको मुभमेन्टमा जाने अभियन्ताहरूको पनि कुरा हो, यसलाई कतिको सक्षम हुन सक्छन्। र हाम्रो पालामा अलिकति ग्लोबल्ली हामीले एउटा माइन्युटमा राखेका थियौँ। एसिया पेसिफिकको रिजनल कन्फरेन्समा मैले फिलिपिन्समा यसलाई प्रस्ताव गर्न लगाएको थिएँ र सिरियसली लिएको थियो। यसलाई फलोअप गर्ने काम चाहिँ साथीहरूले गरिरहनु भएको छ।
जब कोही व्यक्ति आफू जन्मेको हुर्केको ठाउँ छाडेर परदेश यात्रा तय गर्छ, ऊभित्र आफ्नो देशको संस्कृति र संस्कार निहित हुन्छ। परदेशको जीवनयापन बिताउने क्रममा ऊ त्यो माहौलमा भिज्नै पर्ने हुन्छ र त्यहाँको संस्कृति र जीवनयापन स्वीकार्नै पर्छ। नेपाली संस्कृति र संस्कारमा हुर्की परदेश यात्रामा प्रवासी जीवनयापन बिताइरहेका प्रवासी नेपालीहरूले आफ्नो जीवन कसरी परदेशको माहौलमा भिजाइरहेका छन् त? हामीले हाम्रो जापान यात्राका क्रममा भेटेका केही नेपालीहरूसँग गरिएको यो भ्रमण अबको प्रस्तुतिमा।
समुद्रको यो मनोरम दृश्य अनि एउटा छुट्टै आनन्दको आभास गर्नका लागि आफ्नो फुर्सदको समयमा पुग्ने गर्छन् जापानमा बस्ने नेपालीहरू। समुद्रबाट जुन किसिमको सेवा र सुविधा मिलेको हुन्छ, त्यो लिए बापत समुद्रप्रति गुण फर्काउन उमिनोही यानि कि समुद्रको दिन भनेर मनाउने प्रचलन पनि छ मित्र राष्ट्र जापानमा। दैनिक जीवनयात्रा र घुमफिरमा जापानको विकसित अनि अत्यन्त शिष्ट र सभ्यको साथमा सञ्चालन गरिएका यातायातका साधनमा पनि छुट्टै आभास हुने गर्दछ। जापानका मठ मन्दिर र प्राकृतिक वातावरणमा पनि छुट्टै अनुभूति मिल्ने गर्दछ।
दृश्य निहाल्दा कुनै पनि व्यक्तिलाई यस्तो अनुभूति हुन्छ कि ऊ स्वयं नै समुद्रको भित्री संसारमा पुगिरहेको छ अनि समुद्रभित्रका यी जीवजन्तुहरूसँग भुलिरहेको जस्तो भान पनि हुन्छ। यसरी जापानका विभिन्न ठाउँको घुमघाम र दृश्य अवलोकन गरेर आफ्नो फुर्सदको केही समयलाई जापानमा बस्ने नेपालीहरूले व्यतीत गरेको हामीले हाम्रो जापान यात्रामा पायौँ।
कार्यक्रम एनआरएन भोइसमा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूले बिताउनुभएका रमाइला क्षणहरूलाई एनआरएन इन्टरटेनमेन्ट मार्फत सम्प्रेषण गर्दै आइरहेका छौँ। हेरौँ आजको एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत यो रमाइलो प्रस्तुति। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना तथा समाचार छन् भने हामी यस ठेगानामा स्वागत गर्छौँ।